हेलो नमस्ते नमस्कार हजुरहरूलाई स्वागत छ क्रिक नेपाल 01 च्यानलमा। आज चाहिँ हामी टियु क्रिकेट ग्राउन्डमा छौँ र यहाँको अलिकति के छ, गेम सकिसकेको छ। गेम सकिसकेको होइन, मतलब त्यो टिटो जुन टुर्नामेन्ट थियो त्यो टुर्नामेन्ट सकिसकेको छ र त्यसपछि अहिले चाहिँ ग्राउन्डको अवस्था के छ त्यसको लागि म एकचोटि यहाँ टियु क्रिकेट ग्राउन्ड भिजिट गर्न आएको छु। र यहाँ हजुरहरूलाई म देखाउँछु कि कस्तो छ, कतिको परिवर्तन छ, के के छ, अहिले चाहिँ अवस्था के छ यहाँ टियु क्रिकेट ग्राउन्डको। हजुरहरू चाहिँ भिडियो स्किप नगरेर हेरिदिनु होला। पहिलाको जुन बोर्डहरू लागेको थियो त्यो बोर्डहरू अहिले पनि छ। त्यसपछि यता बाहिरहरूको अलिकति बेलुका भएको कारण चाहिँ भिडियो क्लियर नआएको हो कि, तर ग्राउन्डभित्रको चाहिँ राम्रै आउँछ होला। यतातिर अलिकति हरियाली पनि छैन, त्यो कारणले पनि भिडियो त्यति राम्रो आइरहेको छैन। सो के चल्दैछ हजुरहरूको, सन्चै हुनुहुन्छ सबजना? अनि क्रिकेट भिडियोजहरू अब चाहिँ हुन त पहिला पनि म भनेको छु हाल्छु हाल्छु भनेर डेली, तर त्यो भ्याएको थिएन। अब चाहिँ हाल्नुपर्छ भन्ने चाहिँ सोचिरहेको छु र हालिरहेको छु पनि। सक्दो हजुरहरूले लाइक पनि गरिदिनु होला, केही कमी कमजोरी के के छ त्यो पनि भन्नुहोला, सुधार्ने ट्राई गर्नेछु। सो अब चाहिँ हामी ग्राउन्डको यो भिडियो लिइरहेको छौँ, यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ। पहिला जुन अवस्थामा थियो, मतलब त्यो टुर्नामेन्टको बेला त्यही अवस्थामा छ। त्यो जुन ग्राउन्ड छ भित्रको एकदम कभर गरिएको छ र बोर्डहरू जुन प्याराफिटहरू जुन थियो बनाइएको बस्नको लागि त्यो सब लगभग त्यस्तै छ। एकदम हजुरहरू हेर्न सक्नुहुन्छ यता बस्ने हल्का फुल्का हटाइएको छ तर लगभग लगभग त्यस्तै छ। यो प्याराफिट हजुरहरू हेर्न सक्नुहुन्छ, त्यो जुन बनाइएको थियो बस्नको लागि टेम्पोररी, सो त्यो अहिले पनि छ। र डिजिटल स्कोर बोर्ड अफकोर्स हुने भइहाल्यो। ग्राउन्ड पनि हजुरहरू हेर्न सक्नुहुन्छ, ग्राउन्ड पनि अहिले कभर गरिएको छ, तर I think त्यही अवस्थामा छोडिएको छ जुन अवस्थामा चाहिँ गेम सकिएको थियो। सो अहिलेसम्म हेर्दाखेरि म आफै गेम सकेपछि धेरै दिनपछि आइरहेको थिएँ एनपिएल सकेपछि। सो हजुरहरू हेर्न सक्नुहुन्छ त्यो क्रिकेट ग्राउन्ड। हामी चाँडै मूलपानीको पनि भिडियो ल्याउनेछौँ, तर अहिलेलाई भने टियु। सो जुन अवस्थामा गेम सकिएको थियो, टुर्नामेन्ट सकिएको थियो त्यही अवस्थामा छ। बोर्डहरू पनि त्यतिकै लागिरहेको छ, हजुरहरू पनि हेर्न सक्नुहुन्छ। एकदम हरियाली भन्ने छैन, किनभने अहिलेको टाइममा त्यति हरियाली चाहिँ हुँदैन, पानी पर्न थालेपछि बल्ल हरियाली आउने हो। सो जे छ राम्रो छ, पहिलाभन्दा ठिक छ। डिजिटल स्कोर बोर्ड बनेर एकदमै राम्रो भएको छ। हामी चाहिँ यहाँ दर्शक पस्ने गेटमा छौँ। यहाँ पनि सिद्धार्थ एनपिएल एनसिएल अहिले पनि बोर्ड लागिरहेकै नै छ, जस्मिन पेन। त्यसपछि अहिले यहाँ हामी त्यो क्रिकेट ग्राउन्डको अपडेट हजुरहरूलाई दिइरहेको छ। जुन यो टोयलेटहरू बनाइएको थियो टेम्पोररी, त्यो पनि त्यतिकै छोडिएको छ, त्यही अवस्थामा छ। अब कहिलेसम्म छोड्ने थाहा भएन, तर अहिले चाहिँ छ। जुन यो यतापट्टि बनाइएको थियो भिआइपीहरूको बस्नको लागि, त्यो पनि अहिले त्यही अवस्थामा छ। त्यो क्रिकेट ग्राउन्डको अपडेट यस्तै छ। अझ पनि हामी उताबाट एउटा भ्यू लिने ट्राई गर्छौँ, जस्ट उताबाट कस्तो देखिन्छ। सो अलमोस्ट त्यही नै छ जुन अवस्थामा यहाँबाट हजुरहरू गेम हेरेर फर्किनु भएको थियो, सो त्यही अवस्थामा छ। त्यो क्रिकेट ग्राउन्ड बोर्डहरू पनि त्यस्तै छ। तर यो बोर्डहरू चाहिँ हटाउनु पर्ने थियो, किनभने अब एनपिएल त हुँदैन पक्कै पनि। सो एनपिएलको बोर्डहरू चाहिँ जुन छ त्योहरू हटाएको भए सही हुन्थ्यो, तर गेम आउँदा हटाउँछ होला, अहिले नहटाए पनि। यहाँ हेर्न सक्नुहुन्छ ड्रेसिङ रुमतिर अहिले हामी छौँ त्यो क्रिकेट ग्राउन्डको। ग्राउन्ड पुरै नै कभर छ लगभग, बिचबिचमा कुनै कुनैतिर कतै कतैतिर मात्र खाली छ। यो पानी नपर्ने समय भएर पनि होला, पुरै एकदम नै कभर गरिएको छ। सो हेर्दा एट्र्याक्टिभ नदेखिए पनि ग्राउन्डमा चाहिँ यो एनपिएलले गर्दा एकदमै राम्रो कामहरू पनि भएको छ। म्यानेजमेन्ट एकदम राम्रो भएको छ, सबै थोक राम्रो भएको छ। अहिलेको यो टाइम नै त्यस्तै हुन्छ, यस्तो यस्तो टाइममा चाहिँ प्रायः। सो हजुरहरू पक्कै पनि लाइक र सब्सक्राइब गरिदिनु होला। फेरि पनि हामी भिडियो लिएर आउँछौँ। आजको लागि हामी जस्ट यताबाट अलिकति देखाउँछौँ र भिडियो इन्ड गर्छौँ। सो सेम त्यही नै छ, पहिलाको जुन अवस्थामा थियो त्यही अवस्थामा छ। यसमा नयाँ कुनै पनि केही पनि काम भएको छैन। त्यसैले हजुरहरूलाई यो भिडियो एकदम नै सानो हुन पुगेको छ। कुनै काम भएको भए त्यो डिटेलै देखाउँछ। खेलाडीहरू पनि अहिले हुनुहुन्न, सबै खेलाडीहरू उता हुनुहुन्छ, बिजी हुनुहुन्छ जय ट्रफीतिर। यहाँ कुनै पनि प्र्याक्टिस सेसनहरू पनि भइरहेको छैन। हजुरहरू एउटा मेहनत स्वरूप लाइक र सब्सक्राइब मात्र गरिदिनु होला। आजको लागि हामी भिडियो एन्ड गर्छौँ। Thank you very much, thanks for watching.